एकचोटि हिजो बिहान बेलुका घाँस खाएको, पानी कुँडो खाएको, बिहान उठ्दाखेरि गाई जिङ्ग्रेको थियो, त्यहाँदेखि केही नखाएको छ। यो 14 गते साउनमा पुग्ने हो महिना चाहिँ।
साउनमा पुग्ने।
खै ज्वरो त हिजोको भन्दा त बिहान हेर्दा त अरू बढेको थियो, त्यहाँदेखि फेरि अलिकति सुधार जस्तो। यो अहिले 2 पुगेर अब 3 लाग्ने छ।
नमस्कार, तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत छ। साउन 14 गते चाहिँ महिना पुग्ने गाई चाहिँ आज बिरामी भएको छ। हामीले चाहिँ हिजो सिम्टमका आधारमा यसलाई चाहिँ औषधिहरू सुरु गरेका थियौँ। यद्यपि निको नभइसके पछाडि आज हामी चाहिँ हल्दीबारी गाउँपालिका वडा नम्बर 2 विष्णुप्रसाद चुडालकोमा चाहिँ हामी आएका छौँ। पहिलो बेते कोरली बाछीको चाहिँ साउन 14 गते महिना पुग्दैछ। यद्यपि यसले दाना पानी नखाने, धक्ने, हल्का चाहिँ खुट्टा दुखेको हो कि जस्तो मात्रै लक्षण देखाइरहेको अवस्थामा हामीले चाहिँ यो गाईलाई आज चेक जाँच गऱ्यौँ। र यो बर्सातको समयमा चाहिँ साह्रै धेरै पशुवस्तुहरू, त्यसमा पनि विशेष गरेर गाईहरूमा चाहिँ साना बाछाबाछीदेखि लिएर वयस्क माउहरूमा यो बर्सातको समयमा जब पानी झरी पर्ने गर्दछ, पानी झरी परिसकेर रहेर चाहिँ घाम लागिसके पछाडि यो इफिमेरल फिभर भन्ने चाहिँ एउटा भाइरल फिभर जुन छ, यो ज्वरोले चाहिँ निकै ग्रसित बनाउने गर्दछ। यो ज्वरोलाई चाहिँ हामी साधारणतया 3 दिने ज्वरो अथवा 3 डेज फिभर पनि भन्ने गर्छौँ। र यसमा चाहिँ धक्ने, राल काट्ने, चाहिँ नओक्राउने, दाना पानी कम खाने, खुट्टा खोच्याउने र बेला बेला खोक्ने खालको लक्षणहरू चाहिँ देखाउने गर्दछ। र आज हामी यो गाईलाई चाहिँ यो इफिमेरल फिभर 3 डेज फिभर निको बनाउनका लागि यो गाईको चाहिँ उपचार गर्न खोजिरहेका छौँ। र विशेष गरेर यसमा चाहिँ यस्तो जोइन्टहरू, खुट्टाको जोइन्टहरू, यस्तो जोइन्टहरू चाहिँ एकदमै धेरै दुख्ने, गाईहरूको यस्तो जोइन्टहरू चाहिँ दुख्ने खालको समस्याहरू देखिन्छ। लिम्फनोडहरू पनि सामान्य सुन्निने, राल काट्ने खालको समस्या हुन्छ। र यसलाई चाहिँ हामीले एकदमै प्राथमिक रूपमा उपचार गर्नका लागि चाहिँ ज्वरो धेरै आउने भएको कारणले ज्वरो घटाउने र दुखाइ कम गर्ने खालको औषधिहरू खुवाउने बित्तिकै धेरै राहत हुने गर्दछ र 3 दिनमा चाहिँ यसको भाइरस आफै पनि निष्क्रिय भएर जान्छ। यद्यपि यो ब्याउने गाई भएको हुनाले ब्याउने चाहिँ ब्याएको अनि सानो र रोग प्रतिरोधात्मक क्षमता कम भएको पशुवस्तुहरूमा चाहिँ कहिलेकाहीँ निमोनिया हुने र सेकेन्डरी इन्फेक्सन भएको कारणले चाहिँ कमजोरी पशुवस्तुहरूलाई निकै समस्या पनि बनाउने गर्दछ। भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। बुवा नमस्कार।
नमस्कार।
अनि यो कुन ठाउँ पर्यो, तपाईँको परिचय थोरै दिनु न।
हल्दीबारी 2 नम्बर मिलन चोक काशीबाडी भन्छ, काशीबाडी।
काँसीबाडी। अनि तपाईँको यो गाईलाई चाहिँ के भएको थियो, के हुन्थ्यो भन्नु त?
एकचोटि हिजो बिहान बेलुका घाँस खाएको, पानी कुँडो खाएको, बिहान उठ्दाखेरि गाई जिङ्ग्रेको थियो, त्यहाँदेखि केही नखाएको छ अहिलेसम्म, खाएन।
खाएन। कहिले यसको महिना पुग्ने ब्याउने गाई रहेछ?
यो 14 गते साउनमा पुग्ने हो महिना चाहिँ।
साउनमा पुग्ने। यो कहिलेदेखि बिरामी भएको तपाईँको गाई?
यही त यो गाई त थाहा पाएको हिजो बिहानदेखि।
हिजो बिहानदेखि। अनि अहिलेसम्म दबाई औषधि केही गर्नुभएको थिएन कि दबाई चाहिँ खुवाउँदै हुनुहुन्थ्यो?
दबाई औषधि उही तपाईँले दिएको खुवाएको हो, अरू त के खुवाउनु र।
के छ हिजोको र आजकोमा अलिक सुधार जस्तो छ कि छैन?
खै ज्वरो त हिजोको भन्दा त बिहान हेर्दा त अरू बढेको थियो, त्यहाँदेखि फेरि अलिकति सुधार जस्तो घटेको छ।
भनेपछि हिजोको भन्दा चाहिँ अलिकति सुधार जस्तो छ। यो पहिलो बेते कोराली कति उमेरको भयो?
यो अहिले 2 पुगेर अब 3 लाग्ने छ यो।
हेर्नुहोस् साथीहरू, हामी चाहिँ गाईको ज्वरो अहिले जाँच्न खोजिरहेका छौँ। यसरी मलद्वारबाट थर्मोमिटर लगाएर हामीले ज्वरो नापिरहेका छौँ। र ज्वरो आउने, खुट्टाको जोइन्टहरू दुख्ने, दाना पानी नखाने, रुमेनको गति चाहिँ एकदमै कम भएर जाने, धक्ने, बेला बेला खोक्ने, हिँड्न उठ्न अलिक गाह्रो मान्ने खालको लक्षणहरू देखाउँछ। र यो चाहिँ बर्सातको समयमा जब पानी झरी पर्छ अनि रहेर चाहिँ घामहरू लागिसके पछाडि यसको भाइरसहरू चाहिँ सक्रिय हुने र गाई भैँसीहरूमा यसको लक्षण देखिन्छ। यो गाईलाई चाहिँ ज्वरो 104 डिग्री फरेनहाइट हामीहरूले नापेका छौँ र यसको रुमेन चाहिँ मोबिलिटी हामीहरूले चेक गर्न खोजिरहेका छौँ। एकदमै रुमेन नचलेको अथवा नउक्राएको अवस्थामा चाहिँ गाई छ। अब यो थोरै समय पछाडि ब्याउने गाईमा यसरी केही समय अगाडि ज्वरो आएर नखाने बित्तिकै चाहिँ समस्याहरू पनि हुन सक्छ र हामी हिँडाएर पनि हेर्दैछौँ। अलिक सहज तरिकाले जसरी चाहिँ अगाडि यो गाई हिँडिरहेको थियो त्यसरी हिँड्न यसरी मानिरहेको छैन, एकदमै गाह्रो मानिरहेको छ हिँड्नको लागि। र यसमा चाहिँ यही इफिमेरल फिभरकै कारणले पशुवस्तुहरूको मृत्यु नभए पनि सेकेन्डरी इन्फेक्सन हुनसक्छ, निमोनिया हुनसक्छ र निमोनिया हुन नदिनका लागि चाहिँ हामीले औषधि उपचार तुरुन्तै गर्नुपर्ने हुन जान्छ। र उपचार हामीहरूले फेरि यो 3 दिन पछाडि चाहिँ यसको भाइरसहरू आफै निष्क्रिय भएर जान्छ र यो चाहिँ झिँगाको टोकाइ अथवा मच्छरको टोकाइबाट चाहिँ एक पशुबाट अर्को पशुमा सर्ने खालको बिराम हो र यसरी धक्छ। यी सास फेर्न एकदमै गाह्रो मान्ने, कुनै कुनैले त घ्यार घ्यार गर्ने। यसलाई त हामीहरूले कम्तीमा 24 घन्टा अगाडिदेखि नै ज्वरोलाई चाहिँ नियन्त्रणमा राखेका थियौँ, ज्वरोको दबाईहरू खुवाइरहेका थियौँ। यसरी चाहिँ धकिरहेको छ। र यसको उपचारको लागि चाहिँ हामीहरूले आफैले पनि ज्वरोको दबाईहरू ल्याएर दुखाइ कम गर्ने खालको औषधिहरू खुवाउन सक्छौँ। अहिले चाहिँ हामीहरूले यहाँ मेलोक्सी चाहिँ यो गाईलाई हामीले 20 ml यसरी मासुमा सुई लगाइरहेका छौँ र जिट इन्जेक्सन सँगसँगै भिटामिन बी कम्प्लेक्स प्लेन खाना रुचाउनको लागि चाहिँ तागतको लागि हामीहरूले त्यो सुई पनि लगाइरहेका छौँ। यसरी चाहिँ हामीहरूले यसको उपचार सहज तरिकाले गर्न सक्छौँ र हामीहरूले यसको लक्षणहरू देखिसके पछाडि दुखाइ कम गर्ने खालको औषधिहरू खुवाउने, ज्वरो घटाउने खालको औषधिहरू खुवाएर समयमा निको बनाउन सक्छौँ। र यो भिडियो चाहिँ धेरै कृषकहरूको जानकारीका लागि सेयर गर्न भने नभुल्नुहोला। धन्यवाद।